1,50,393 मतदाता रहेको सुनसरी 1मा धरान उपमहानगरपालिकाका सबै 20वटै वडा समावेश छन्। यसैगरी बराहक्षेत्र नगरपालिका 1देखि 5सम्म र रामधुनी नगरपालिकाका 6 र 7 नम्बर वडा पनि यही क्षेत्रमा पर्दछन्। यस निर्वाचन क्षेत्रको धरान उपमहानगरपालिकामा मात्र 1,10,939 मतदाता छन्। बराह क्षेत्रमा 28,241 तथा रामधुनीका दुई वडामा 11,213 मतदाता छन्। केही वडामा जातीय समूहको बाहुल्य र केहीमा मिश्रित समुदायको बसोबास रहेको यो क्षेत्रमा साम्पाङले सङ्गठन विस्तार तीव्र बनाउँदा अरू पार्टीले घरदैलो अभियान सुरु नै गरेका छैनन्।
यो स्वाधीनताप्रति, चेतनाप्रति जुन खालको मैले त्यो एउटा जागरण, सोसल रेभोल्युसन जुन एउटा अवेरनेस ल्याएँ नि होइन, त्यो जागरण चाहिँ तपाईँको अतुलनीय छ। त्योसँग चाहिँ मैले केही कुरा पनि दाँच्न सक्दिनँ र चाहन्न पनि है। र त्यति ठुलो जागरण आएको छ र त्यही जागरणको नतिजा हो यो श्रम संस्कृति पार्टी, जसले चाहिँ सर्टिफिकेट पाएको 1.5 महिना जस्तो भयो होला। अहिले ठुल्ठुला दलहरू होइन, 40-50 वर्षदेखि सत्तामा चाहिँ हालिमुहाली गर्ने दलहरू अहिले थुरुरुरुरु कामिराख्नु भएको छ।
स्थानीय सरकार छाडेर विधायकी तहमा पुग्ने लक्ष्यसहित अघि बढेका साम्पाङले चुनावी अभियान तीव्र बनाउँदा अन्य दल बिस्तारै सक्रिय देखिने तयारीमा छन्। मतदाताहरू उम्मेद्वारको विकासे एजेन्डा भन्दा पनि नीति र नेतृत्व परिवर्तनको मुख्य एजेन्डा ल्याउनेलाई मत हाल्ने मनस्थितिमा छन्।
जसले चाहिँ देश निर्माण गर्नलाई युवा शक्ति, युवाको जोस जाँगरलाई ख्याल राख्दै नयाँ रणनीति, जुन युवाको नयाँ नीति रणनीति हुन्छ जसले चाहिँ उनलाई साथ दिन्छ, यस्ता शक्ति र दलहरूलाई चाहिँ हामी अगाडि बढाउने भनेर सोचिरहेको छौँ।
2079को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट काङ्ग्रेस एमाले सहितको गठबन्धनका उम्मेद्वार जसपा नेपालका नेता अशोक राई विजयी हुनुभएको थियो। राईले 17,059 मत प्राप्त गर्दा रासोपा उम्मेद्वार गोमा तामाङले 16,606 मत ल्याउँदै 453 मतान्तरको कडा टक्कर दिनुभएको थियो। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रका मुक्साङ सुब्बाले 13,087 मत ल्याउनु भएको थियो। त्यतिबेला प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रप्रति असन्तुष्ट मत नयाँ शक्ति रासोपातर्फ गएको विश्लेषण गरिएको थियो। यसपटक सुनसरी 1को चुनावी नतिजाबारे अनुमान लगाउन कठिन हुने विश्लेषकहरूको बुझाइ छ।
यो खलबलिएको जनमतमा एउटा आँधी चलेको बेलामा अथवा एउटा स्थापित जनमतहरूमा को मनमा प्रश्नहरू उठेको बेला अहिले नै के हुन्छ भनेर म कुनै आकलन गर्न सक्ने स्थिति छैन। तर हामी यति पक्का भन्न सक्छौँ, पुराना दलहरूले आफ्नो जनमतलाई आश्वस्त गर्न सकेनन् भने धरानमा खलबलिएको छ सबै परिस्थिति।
हरेक जसो निर्वाचनमा वामपन्थी किल्लाको रूपमा चिनिएको सुनसरी 1मा साम्पाङको प्रवेशसँगै चुनावी नतिजा कुन दिशातर्फ जाने हो भन्ने सर्वत्र चासो र प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।